यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आज चाहिँ तिहारको दिन हो, सो सबैजनालाई चाहिँ म ह्याप्पी तिहार भन्न चाहन्छु। म सबैजनालाई चाहिँ यहीँ मेरो भ्लगबाट सम्झिन चाहन्छु होइन, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई चाहिँ आज नेपालीहरूको महान दोस्रो चाड तिहारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु गाइजहरू। अनि आज चाहिँ म यहाँ बिहानै उठेर फुल टिप्नको लागि चाहिँ आएको छु बारीमा। यहाँ चाहिँ फुल छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैतिर चाहिँ फुलै फुल फुलेको छ। सो म चाहिँ यहाँ भाइहरूलाई अब माला बनाउनु पर्यो आज, त्यही भएर चाहिँ म यहाँ फुल टिप्न आएको छु गाइजहरू। अनि मैले चाहिँ फुल टिप्न आउँदाखेरि नै भ्लग स्टार्ट गरेँ गाइजहरू। अब म चाहिँ झोलामा फुल टिपेर लैजान्छु अनि फुल टिपेर लगेर घरमा माला बनाउनु पर्यो नि त, आज भाइहरूलाई माला लगाइदिनु पर्यो होइन। सो आजको दिनको सुरुवात भइसकेको छ साथीहरू नयाँ भ्लगको साथमा। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले चाहिँ मेरो च्यानलको सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु गाइजहरू। यो चाहिँ फुल हो, म चाहिँ यहाँ बारीको फुल टिपेर घर जानेछु, अनि घरमा लगेर यसलाई माला बनाउँछु साथीहरू। अनि हिजो चाहिँ हामी चाहिँ राति कति बजीसम्म भन्दाखेरि राति 12 होइन 1 बजेसम्म नै हामी चाहिँ रोटी पोलेर बस्यौँ क्या साथीहरू। हिजो रोटी पोलेको भ्लग चाहिँ लामो भयो क्या साथी हिजोको भ्लग, त्यही भएर रोटी पोलेको भ्लग चाहिँ मैले हालेन। सो त्यो भ्लग चाहिँ यही आजको तिहारको दिनकै भ्लगमा चाहिँ एड गरिदिनेछु, तपाईँहरू हेरिदिनु होला है। ल गाइजहरू, हामी चाहिँ बिहान आज बेलुका खानासाना खाएर रोटी पोल्नको लागि चाहिँ हाम्रो फुपूले चाहिँ रोटी हालिदिनुहुन्छ। अनि यता चाहिँ म चाहिँ फेरि झिलाङ्गे अनि यता प्राउन फुराउँदैछु गाइजहरू। अब ग्यासमै फुराइदिएछु, मम्मीले गाली चाहिँ नगर्नु मम्मी, अब मम्मीले देखिहाल्नुहुन्छ यो भिडियो, यिनीहरूले मेरो ग्यास सबै सकायो चाहिँ नभन्नु। अब के गर्नु त हौ, नातिनीलाई सुध भन्ने मान्दैन। यी यहाँ मोबाइल हेरेर बसेछ। अनि हाम्रो रोटी चाहिँ यति भइसक्यो गाइजहरू। किन मेरो यहाँ हेर्नु त फ्ल्यास लाइट टाइप्ने त। ल यी हाम्रो रोटी चाहिँ यति भइसक्यो, एकदम राम्रो भएको छ आज चाहिँ रोटी चाहिँ होस् के अरे पोल्नलाई जागर आउने भएको छ गाइजहरू। हाम्रो बुबुले चाहिँ त्यहाँ कति रोटी भाँचिसकेछ, अलिक सानो सानो भयो कि है,
यस्तै राख्छ
च्याट्ट लाएर।
अब ठुलो भयो।
सो रोटी पोलिसकेपछि चाहिँ बल्ल तिहारको भाइब्स आउँछ नि त गाइजहरू, त्यही हो। म चाहिँ यहाँ झिलाङ्गे फुराउँदैछु, सब ढुट्टो भएछ झिलाङ्गे चाहिँ, के गर्नु। ए खतरा भएको छ झिलाङ्गे चाहिँ। आफूको सेलरोटी नि एकदम राम्रो भएको छ गाइजहरू,
यसरी फर्काउनु पर्छ भने
टक्क लगाएर अलिक सेतो सेतो भयो कि, त्यहाँ त रातो छ, यो त चाहिँ सेतो भयो, किन भयो थाहा छैन। ल जे भयो नि हाम्रो फुपू चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ सेलरोटी पोल्नलाई। अनि हाम्रो फुपूको पसल पनि छ नि गाइजहरू, तपाईँलाई थाहा छै छैन, फेरि काठमाडौँको धापासी होइन त,
नगरपालिकाको
पोखरा नगरपालिकाको नजिकै धापासी हाइटमा ए राम मन्दिरमा चाहिँ फुपूको चटपट पसल अनि यस्तो सेलरोटी पनि पाइन्छ गाइजहरू, तपाईँहरू चाहिँ त्यहाँ गएर खान सक्नुहुन्छ होइन।
राम मन्दिर हो।
चटपटे, पानीपुरी, लाफिङ अनि के केहरू, किमा नुडल्स, स्पेसल चाहिँ किमा नुडल्स हो गाइजहरू। तपाईँहरू त्यहाँ गएर खानु होला है हाम्रो फुपूको पसलमा।
मैले एकपटक भ्लग नै बनाएर हालेको छु फुपूको पसलको चाहिँ, तपाईँले हेर्नु भएको छैन भने अगाडि अगाडिको भ्लगहरू चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ फुपू भदानी मिलेर यहाँ तिहारको खजाना बनाउँदैछौँ भोलिको लागि। यहाँ मेरो के अरे झिलाङ्गे सबै भाँचिसक्यो भिडियो बनाउने चक्करमा। अहिले फेरि हाम्रो यहाँ घरको गृहमन्त्री आएर फेरि साफ थर्काउँछ हौ, झिलाङ्गे सबै ढुट्टु पारेर भनेर अहिले फेरि काम त राम्रोसँग गर्नु पर्यो नि। भाँडा बुजुलाई फेरि झिलाङ्गे चाहिँ सिङ्गे सिङ्गे चाहिन्छ अरे कि गाइजहरू, यस्तो ढुट्टु पाऱ्यो भने त बुजुले फेरि खतरा डाइलग हानिदिन्छ नि त फेरि। भाँडा बुजुको डाइलग चाहिँ तपाईँहरूले सुन्नु भएको छैन होला, सुन्नु त भयो होला, याद चाहिँ नगर्नु होला गाइजहरूले, खतरा डाइलग हानिन्छ नि बुढी माउले। तिमीहरूको यस्ता के अरे डट झिलाङ्गे भनेर भनिदिन्छ फेरि बुजुले त। अघि नै दिउँसो नि एकपटक
सुन्यो,
मैले त सुने गाइजहरू, तपाईँले चाहिँ सुन्नु भएन होला। के गर्नु हौ, गोर्खा बजारबाट यहाँसम्म ल्याउने बेलासम्म अनि कहाँ सिङ्गे हुन्छ त नि झिलाङ्गे।
त्यता भ्लग बनाएको, यता सेलरोटी चाहिँ यस्तरी बिग्रेको अवस्था।
यता भिडियो बनाउनु लाग्नु भयो अरे फुपू, उता चाहिँ सेलरोटी सब डढेछ गाइजहरू, के भन्नु अब। अब दोष कसलाई दिनु भन्नु त गाइजहरू, भिडियो पनि बनाउनु पर्यो।
भिडियो बनाइन नि त, यस्तो भएको सानो ठुलो भएको।
म त डढेँ भने त। अब हामी चाहिँ कति बज्छ थाहा थाहै छैन, कति बज्छ हामी सुत्ने बेला भन्ने पनि थाहा छैन हामीलाई। यत्रो झिलाङ्गे पुऱ्याउनु पर्यो, प्राउन पुऱ्याउनु पर्यो, पापड पुऱ्याउनु पर्यो, आमा घरि राति 1-12 बज्छ होला हौ। अहिले चाहिँ कति 10 बजिसक्यो है, अहिले
खै
10 बजिसक्यो नि, 9:30 भएको थियो, अहिले 10 बजिसक्यो
त्यो त नपाकेको हो
होइन। त्यसले गना कहाँ गनाउँछ तेल झन् गनाएर। अहिले चाहिँ एकदम स्पेसल भएर छ रोटी। सो गाइजहरू यसपालिको तिहार चाहिँ लास्टै छिटो भयो क्या, अनि छिटो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नु न फुलहरू चाहिँ फुल्नै पाएन राम्रोसँग अरे, यस्तो भएर बस्यो भर्खर। अब तिहार आज भइहाल्यो, अब भोलि पर्सि अलि ढिला भएको भए चाहिँ फुलहरू ठिक्क हुन्थ्यो नि त गाइजहरू। हाम्रो चाहिँ कागतीको बोटो हेर्नु, कागती मस्त फलियो कि। घामको झुल्को टिप्दै जाँदा किन करा त त्यो घाँसका घाँस त्यसै कराउँछ, त्यत्तिकै कराउँछ हौ। मान्छे देखेपछि यस्तै हो कि भैँसी चाहिँ कराएको करै भन्ने। र गाइजहरू मैले चाहिँ यहाँ के अरे फुल चाहिँ टिपिसकेँ, अब म चाहिँ घर गएको।
ल हेर्नु, यति भयो मेरो फुल चाहिँ। अब माला घरमा गएर माला आउँछु, कति हुँदो रहेछ। सो let's go साथीहरू। साथीहरू मैले चाहिँ यहाँ माला उनेर रेडी बनाइसकेँ। अनि म पनि यहाँ नुहाइ धुवाइ गरेर चाहिँ रेडी भइसकेँ। अनि भाइहरू चाहिँ यता यिनीहरूलाई चाहिँ आज घरमा कोही नभएर यिनीहरू आफै बनाउँदैछ खानेकुराहरू चाहिँ साथीहरू। यता चाहिँ तरकारी पाक्दैछ, अनि यता चाहिँ यहाँ कान्छाले रोस्ट बनाउँदैछ। अनि हाम्रो रोस्ट चाहिँ यस्तो बनाएको छ। अन्त यता यसले चाहिँ मलाई खालि जहिले नि कहिले भाइरल हो नि कहिले भाइरल गरिदिनु पऱ्यो कि साथीहरू अब। अनि यता चाहिँ के अरे
बढ्दैन।
यहाँ
200 कहिले पुग्ने?
त्यस्तो मलाई चाहिँ यिनीहरूले चाहिँ एकदम डिक्रिज गरिरहेको हुन्छ कि इन्क्रिज गर, इन्करेज गर्नु पऱ्यो कि। जहिले यिनीहरूले चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर झन् त्यो भ्लगै बनाउनु मनै नलाग्ने गरिदिन्छ कि गाइजहरू। त्यही भएर अब चाहिँ म यिनीहरूको अब खानेकुराहरू चाहिँ अब यहाँ रेडी गर्नु पऱ्यो नाङ्लोमा हालेर। अनि यता गोबरहरू चाहिँ अहिले चाहिँ 10-11 बजिसक्यो साथीहरू। अनि टिकाको साइड चाहिँ 11:56 भनेको छ नि त। अनि त्यही भएर अब हामी चाहिँ रेडी हुनुपर्ने हुन्छ। सो त्यही भएर साथीहरू अब म चाहिँ खाजा खजिलोहरू चाहिँ टक्क यहाँ मिलाउने, अनि त्यसपछि बस्ने ठाउँहरू मिलाउने गर्दै गर्छु। अनि यता चाहिँ भाइहरूले पकाउँदै गर्छ। अनि त्यसपछि अब हामी एकैचोटि टिका लगाउने बेलामा भेट हुन्छ साथीहरू। ल अब नाङ्लोमा राख्नु पऱ्यो नि त सारदामहरू के के छ टक्क लगाएर मिलाएर राख्नु पऱ्यो। अनि म चाहिँ नुहाइसकेँ। अब चाहिँ रेडी हुनु पऱ्यो टिका लगाउनुको लागि चाहिँ मेकअप गर्नु पऱ्यो अलिअलि, त्यही हो। अनि मेरो छोरीलाई पनि राम्री बनाइदिनु पऱ्यो आज।
ल है, अब देखा जस्तो हुन्छ होला, देखा होइन है। अब के यस्तै छ यो अचार, मासु ढोकेर खाने।
टिकाको लागि तयारी हुँदैछ भन ल पनि।
चाहिँ
ल हामी चाहिँ यहाँ टिका लगाउनको लागि चाहिँ यहाँ डेकोरेसन गर्दैछौँ गाइजहरू। अब 11:30 भयो, 11:59 कि कति मिनटमा चाहिँ टिकाको साइज छ अरे। त्यतिखेर चाहिँ हामी यहाँ टिकाको साइज चाहिँ ढोकामा लगाएर छोप्छौँ। ढोकामा लगाइसकेपछि यता बाहिर लगाउँछौँ साथीहरू। यो चाहिँ मेरो रेडी हुँदैछ भाइहरूको लागि चाहिँ खानेकुराहरू।
अब यहाँ अब कपडा सपडा छैन है हामीहरूसित।
दाइ केही दिनु न दाइ।
अनि यो मान्छे चाहिँ के भन्नु छ दुई शब्द, कि मेरो समर्थन छ हो? हो मान्छे होइन? अब यस्तै छ है, यस्तै छ है। अब ट्याक्क यस्तो छ घरको हालत।
काटेर खाने रे।
ठिकै यहाँ पूजा गरेर चाहिँ यता सुरु हुन्छ।
टिस्यु लिएर आउन, टिस्यु ल्याउन।
अब यहाँ पहिला पहिला त अब हामी लास्टै धेरै हुन्थ्यो है, अब 6-7 जना हुन्थ्यो, 6-7 भाइ हुन्थ्यो। यस्तो त 3-4 नाङ्लो हुन्थ्यो। खानेकुराहरू है छरपष्ट हुन्थ्यो।
के पानी डुब्दै हान्यो त।
हामी त बाहुन हो है, ड्यु भाइ के खाइँदैन।
ओ हुल्ला पानी डुब्दै हान्यो त।
यहाँनिर हाम्रो भान्जी चाहिँ खाएको खाइ छ है, बिहानदेखि मासु त कति खायो होला, खाएको खाइ हो नि,
पचाइरह
पानीमा डुबेर हाने।
कहाँ होला
मिठो भए भान्जी, मिठो भए? कसलाई दियो त त्यो, कसलाई हो त्यो? This is
अन्डा।
cheers, cheers, cheers. यहाँ चाहिँ यो चाहिँ धुप है, धुप, यो चाहिँ धुप हो है। कस्तो धुप भन्नु होला। यहाँ चाहिँ ढोका पूजा गर्नलाई तयारी गर्दैछ पहिलाको पुरानो फालेर नयाँ च्याट्ट पारामा है।
अम्बानी राखिदिनु त। ओइ सानो ए
ल ढोका पूजा हुँदैछ है।
के गरियो? औ त फुलले त सँगै यता गर्ने कि यहीँ गर्ने है?
हो त्यही कुर्सी ल्याइदिनु पर्ने अवस्था भएको छ यहाँ।
गाईले चाहिँ कट खाएर चाहिँ के
हेर न त्यहाँ हरेकमा छ त।
चल्छ होला, पैसा त टार्नु पर्दैन होइन। औ त्यो कानुनले त चल्नु है,
कुन
त्यसै त भनेन कि बाजेले मलाई। म त हातहरू लगाइदिएँ।
जसको काम चाहिँ चकचक गर्ने बाहेक अरू केही छैन हो। अब मखलाई खुट्टामा लाएर हुन्छ त? हुन्छ? माथि हेर त। यहाँ चाहिँ धुप पोलिरहेको छ है।
ब्राउन यति हो।
यहाँ यसरी पूजा गरेर चाहिँ अब
कति नयाँ सुरु छ है?
11 बजी
च्याट्ट सुरु हुन लागेको छ है गाइजहरू, च्याट्ट पारामा।
12 बजे म सधैँ झ्याप झ्याप हुन्छ आज
सुरु भइसक्यो। फेरि त्यहाँ के अरे क्यामेरै हुन्न नि त, अनै हुन्न कि फेरि त्यस्तो
5-6 दिन जति कलरै कलर।
ठुक्क गर्नु
कपालले आफ्नो टिका लाउनै मिल्दैन, तल मात्रै झर्छ के भयो कपाल नि त उति त झट्टै हुँदैन। हार मान्छे कपाल ठिक छ नि घुम्नु तलै नझर्ने है। स्किन धोप हुँदो रहेछ
कहाँबाट ल्यायो?
कहाँबाट ल्यायो है?
भारतबाट मगाएपछि के
के हो
मामाले भनेको त मान्दैन अनि के दिने त नि,
यो के हो?
झन् गुड
ऊ अलग्गै तान्न नि, कस्तो किन डर यो?
यो फाल्दिनँ, यो फाल्दिनु ए अरू
ओ अरू बोल्दैन नि,
ल
के रहेछ अर्को?
यहीँ छ कि दुइटा हो कि दुइटा ल यहीँ छ यहीँ।
ए होइन, छैन छैन।
ल भाइलाई पूजा गर्ने भनेको छोरी बसेर हैरान छ कि के भन्नु र अब। ल ल ल ल
भाइ हो सानो मान्छे हो, चक्कर हो। के हो मैले हेर्नु, मैले त्यो राख्नु।
पैसाको लगाइदिएँ, त्यो लगाइपछि लाग्दै लाग्दैन है, कपालमा लगाइदिन्छु म त।
ए
के गरौँ त हौ, गाह्रो छ नि।
उहिले भाइ भन्ने हो, अहिले भाइ भन्ने हो।
के भन्नु?
फसिहाल्यो। ओइ फेरि अर्को नै
नाकको डाडीमा चाहिँ टिस्यु पेपर राख्नु भन्दैछ। मैले टिस्यु ल्याइदिएँ नि त लागि नि
कहाँ छ र?
भनेको र
यहीँभित्र छ टोइलेट पेपर
बिल्ला नहान्न त्यसो नै भन्नु। कति राम्रो भयो न कहाँ
कपालको जरामै पुग्यो यार।
भेटेन मेरो मोर लाग्छ। ओइ आगो पानी यस्तो हुन्छ कि यो त पानीमा त लाग्दै लाग्छ।
बुढा नमान्नु उसले भनेर घरतिर कि अनुहारभरि पुरुषहरूलाई छ गाह्रो बिचरा, न दसैँ छ न तिहार छ, काटेको छ खाएछ नि है। कस्तो खत्तम है मान्छे है।
मम्मी मेरो पालो।
ए हाँसे। ल ल ल
हजुर
ए
कहाँ
लगाइसक्यो त तँलाई।
ल
ए आउनु
म त ढोका खुट्टा देखेँ क्यार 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 गऱ्यो भन्नु धेरै भएन र।
यो भान्जीले गरिदिने रातो त। यो त अब कहाँ फाल्ने त फेरि।
कन्ने बसे त कन्नेलाई पनि पूजा गर्नु पर्यो। लक्ष्मी माता हो मेरो, हो कि होइन?
अब भान्जीलाई फुल छैन, उसलाई पनि मालाले भनिहाल्यो।
सरी दोस्त, त्यो त म पुरा गर्न सक्दिनँ है। बेबीलाई अहिले म पछि भनिदिन्छु ल।
के भन्दो रहेछ?
नानी त टोपी लाउँदिनँ है।
सुहाउँदैन नानीलाई त, नराम्रो देख्छ अहिले। तिम्रो मालाई सार्की जस्तो देख्छ।
तँलाई चाहिँ देख्छ बाहुन।
मलाई मैले नै भनिरहेको छु नि, कस्तो चाहिँ।
ए
सक्छ कि अनि त्यो कपाल अगाडि यस्तो आउँछ त
छाला छाला है।
बोल्न मिल्दैन यहाँ। क्यामेरा ठडे।
हजुर, यिनीहरूलाई पूजा गरेर ओखर पूजा गरिदिन्थ्यो बिर्सेछु है। काट्नु पर्यो त है, कट गर्नु पर्छ।
कस्तो त्यो लास्ट दिलो आयो, म सुत्नु टाढै सुतेको होला कि।
अट्दैन क्या हो,
कसले हौ ला ला थियो धागो टोपी त
त्यसलाई तल हेर्नु त के के अर्को लाउँथ्यो
स्यामसङले अस्ति बाइकमा।
ए अँ अस्ति कपाल मिलाउनु
ढुक्क चोरै हेर्ने हो त, छिर्नु नै खोज्दैन टोपी कस्तो
भाउ।
ल होइन आलो देखिनँ।
गयो।
किशोरको कमी भइरहेको
उता हेर्नु पर्थ्यो हामीले अगाडि।
नमस्कार हजुर।
ल ल त मलाई
के को लगाइदिने?
पक्मै यहाँ तेल लगा न, तेल
म त एटम बम पड्काउँछु होला एकछिन। पानी नै छर्किने कि रातो
ए हो नि,
छर्किने त
के
दिदी बुढाएर झडो भान्जाले कस्तो ए पातेल तोलो माथि आइदियो कि बसेरै छर्किने आउँदैन त।
हो है।
ल ल मेरो मान्छे अलिक सिधा हुनु ए हजुर लाग्ने। ल ल ल ल ल ल ल ल भयो। कालको नलाउ न।
तपाईँ नलाउने
हात काम्छ फेरि टेढो लाग्यो भने जोगिन्छ।
हात काम नभए
एक ट्याप लगा।
ऊ त्यो धिरिङ
खाना त तिमी छिरिङ।
यो आमा
ल ल ल ल ल ल, कहाँ हो कहाँ हो कहाँ हो? अब बहिनी भन्छु भोलि, भान्जी नि भन्दिनँ।
भयो।
पास पास।
कालो नि।
बिरालो मारेको थिएँ क्या भन्छ त्यसले, हुन्छ बिरालो।
कसले बिरालो?
गरे मेरो बहिनीको
को हो त? भान्जीलाई नि गर्ने?
ल
पास पास।
ल ल, मेरो भान्जी देउता है, मेरो भान्जी देउता, ल
ल ल ल ल भयो ल
मेरो भान्जी देउता।
भयो के छन् मलाई ढोक्नु पालो कि चलो बेबी।
अब 1 करोड।
खै छाडा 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 छाडा
भाग्यमानी आई होस्
आउले।
भाग्यमानी।
ए ल लाउनुहोस्, ल खुट्टा ल्याउनुहोस् खुट्टा।
मलाई दिने रे के?
ल मामाले ढोक्दै अब आमालाई ढोका, तिमी नि ढोका ढोका ढोका।
ए उसले दिन्छ के? ए
कस्तो बाटो र यो।
लक्ष्मी, मेरो लक्ष्मी भान्जी।
ल अब खाने ल।
अब धमाके धमाके खाना पड़ेगा इधर पर। खुट्टा तिम्रो खुट्टा
पछाडि हेर्न, पछाडि अब त पछाडि गयो छैन छोरी, पछाडि सर त।
खुट्टा बस्यो त।
ल के खाने हो खाऊ ल।
यो त अहिले बेलुका खाने, यो त के सुरुवात हाल्ने।
भन्छ त्यो एउटा।
ल ल
ओ यार बुढीको त हालत खराब भएछ।
अचार ल्याउनु
उही बुजुहरूलाई पनि राखिदिनु पर्थ्यो। फेरि टालेको मात्रै खान्छ। ल
छैन भने
है के भन्छ अहिले त
यो हाम्रो बारीको सुन्तला खतरा मिठो नि त कहाँ हो?
ल्याएन।
चाह्यो हिजो टिपेर लिएर 25वटा।
बुजुले त लानु नि बिर्सेछ है। सुन्तला लाग्नु होला त्यो भाइ किन
25वटा दिने कस्तो भयो त नि।
ल यति यति दिएर भनिदिनु त सबैजना।
ल सबैजनालाई
ल सबैजनालाई हाम्रो तर्फबाट ह्याप्पी तिहार, चिसो तिहार छैन।
ह्याप्पी तिहार भन्थ्यो बिहार
र म पनि अहिलेसम्म चाहिँ भोकै थिएँ साथीहरू। मैले चाहिँ आज यतिन्जेलसम्म टिका नलाउने बेलासम्म चाहिँ मैले भन्दा नि हामी सबैजना चाहिँ व्रत भने जस्तै बस्ने चलन हुन्छ। सो त्यही भएर मैले चाहिँ भाइहरूलाई टिका लगाइसकेपछि चाहिँ खानेकुरा चाहिँ खान मिल्छ गाइन्छ। र अब म पनि खानु पऱ्यो है, सँगसँगै भाइ सँगसँगै चाहिँ खाना लगाएको।
लास्टसम्म हेरेर साथ दिनु होला दिदीले भाइहरू बाटो सक्यो।
खोइ को बात
के थियो र?
के थियो यो?
लेग पिस छ त यार।
ए
हामी त
खिच्नु पऱ्यो नि। ल है, हाम्रो चाहिँ
स्पेसल यहाँको चाहिँ
भाबिँदै छैन।
हजुर खुट्टा दिने हामी तिनवटाको दिनु त्यो
सिस्टम
जो ढिलो छ त। ल के के रहेछ त?
दुःख। पानी छैन। उ त्यो पखालिदिनु।
मेरो त खै त
यहाँ हालिदिन्छु कि उसलाई। यहाँ हालिदिउँ।
पानी हालिदिनुहोस् त।
ल नखुवा।
के भयो?
ल दुईसँग पानी हाल्छु मैले है। धनियाँ खाइहाल्यो
पछि माया लाग्छ।
यो चाहिँ अचारसँग मिक्स एउटा के हाल्यो नि भयो।
कति साह्रै हो सबै भयो। त्यति हो।
ए हो त्यहाँ। ल हामी आउँदा पटाका
Oh, sorry. My bad.
के भयो? हल्दी खानु भने त नहर्काउ। के हो चना पकाएको थियो नि। चना
पिन्चु पनि भुँडी छ। ए पक्का होइन भयो नभए होला है नभए नआउने नखाइस् खानेकुरा नखाइस्
के को एलर्जी भयो? के को एलर्जी भयो? के को एलर्जी भयो त?
खुट्टा दुख्यो अनि खा ए भुँडी त प्यालेक्क निक्ला।
कुत्ताको जस्तै भएको नि। पचाइदिए त ऊ दाइमा चाहिँ मलाई नि एकदम।
सबैजना चिकन डाइनो भन्छ, के अरे मुकबाङ गर्छ। कस्तो
धेरै भयो आउनु।
कस्तो मिठो भयो। के भने अरे?
एक्लै एक्लै खाएको के भइदियो हो।
होइन, मिली मिली खा भनेको के? अँ, तर मैले खाएँ नि त, मिली खा भने। अनि मिली मिली खाए पनि कस्तो हुन्छ त, राम्रो हो नि त।
ताउ ताउ।
अब घाँटीबाट घाँटा उठ्छ नि, हात हालेर तान्ने भने। खै भुँडी देखाउँदा अहिले। गफै मुख लाग्यो त्यो त पोको त।
त्यहाँनिर होइन,
कति सानो त मान्छे।
भुँडी मात्रै पटक्कै खा।
कस्तो खायो त यार, कस्तो नर खाएको खाइरहेको बिहानदेखि त।
मान्छे त लुकेर खायो अरूभन्दा नि।
त्यो मलाई तिमी धेरै भयो, त्यस्तै खाएर पो
मिल्नै सकेन कि
धेरै भयो नि, उसलाई नि अपन भएर म भएर।
नआएको क्या मान्छे भयो। के गरेको पनि थाहा पाएन त।
कहाँ चिची धेरै नखाऊ सबै।
ल
किन अनि भुँडी फुटो लगाइसक्यो।
झम्क्यो जस्तो लागिरहेको छ त। हो मान्छे
अब नु गर्छ होला छोरी।
गे अरे झ्यापा क्या मान्छे हो।
भुँडी क्या धेरै
गे
यहीँ छ त त्यो।
अलिक धेरै ल म खाइदिन्छु।
त्यो मासु मासु खाऊ।
अघि पानी डोबिरहेको अरे मासु।
अहिले पनि त्यही गर्नु लाग्यो नि।
धेरै हड्डी त उयो हड्डी त।
ए
ए
खायो त अनि
चाँडै झर्क्यो यही अब।
अहिले सुत्दैन अरे। चिनको छ
चिनी हुन्छ यहाँ।
भात खानु होला।
खाने होला अर्को हुन्डी जोड्नु।
अब के खाने त्यहाँको भाइ? त्यो रोटी त के खाने?
अझ के खाने सोचिरहेको खाऊ खाऊ मेरो चाटो क्या।
धेरै भयो फेरि नखाऊ भनेको। सन्की सन्की खा, अपस नभएपछि त हुन्थ्यो।
मामालाई पुगिसक्यो, भान्जीलाई पुग्दैन के हो?
छाला त एउटा पनि छैन नि त है, छाला फाल्दैछ, छाला
त्यही डर हुन्थ्यो।
मैले खाऊ धेरै।
भात खानुपर्छ।
ऊ नगरे माथि आउला।
उयो उयो झोल मात्र खायो, झोल बनायो मासुमा
जुठो गर्छ।
सक्दैन योभन्दा बढी त।
अब त यो
नानी पनि कहाँ हो?
तैँले
कसले रे? कसले रे?
कसले कसले भनेर
कसले भनेर मलाई?
के भने
तैँले नदिँदा राखेको अरे। झ्यापायो भनिदिँदा यार कस्तो हो? एक पनि बोल्दा
मामालाई तैँले भन्छ
तिमी ठुलो कि म ठुलो हो? तपाईँ हजुर ठुलो हो? मामालाई त भन्ने हो?
सरी भन।
ए आँखा त पुरा
मैले टक्कैबाट सरी भिडियो गर्छु भनेर।
ठुलो भयो भान्जी।
अब सुताएर जाने हुन्छ।
जिउले लाग्यो हो। एउटा सुन्तला उठा न।
ए
निन्द्रा आएर हो। त्यता त नानी मामालाई हेर।
पटाइन भने अर्को आवाज आइपर्छ।
मैले त धेरै सरी खाना त त्यो त लोकल हो।
गाइजहरू हामी चाहिँ अब यति नै होला खान सक्ने।
है।
बन्द गर्दै यो त बन्द गर। ल गाइजहरू, म चाहिँ अहिले यहाँ के अरे गाउँमा आएको छु। अनि एक गाउँमा चाहिँ घरमा तिहार मानेर भाइहरूलाई टिका लगाएर यता फुपूहरू भेट्न आएको। अनि हाम्रो ठुलो फुपू चाहिँ 25 वर्षपछि चाहिँ अहिले तिहारमा टिका लगाउन आउनु भएको रे। सबैभन्दा हाम्रो ठुलो फुपू हो के, सबैभन्दा ठुलो फुपू। अहिले चाहिँ फुपू चाहिँ सायद कति 50 वर्ष उपर हुनु भइसक्यो रे।
55।
50 ओभर भन्नुपर्छ कि अरू फेरि बोलिहाल्छ के।
ओ ल्यो त नि।
ल अनि हाम्रो फुपूहरू चाहिँ जम्मा 3-4 जना मात्रै जम्मा हुनुभयो यसपालि। अनि ठुलो फुपू चाहिँ यसपालि मात्रै आउनुभयो अरे। सायद म 27 वर्ष भयो अनि हाम्रो फुपू चाहिँ 25 वर्षपछि टिका लाउनु आउनु भयो अरे तिहारमा भनेपछि तपाईँहरू आफै सोच्नु न कति वर्षपछि चाहिँ आउनु भएको रहेछ। म जन्मेको 3 वर्षपछि नआउनु भएको, अहिले आउनुभयो, म यत्रो भइसक्यो। र हाम्रो तिहार चाहिँ यस्तो रमाइलो हुँदैछ गाइजहरू। अनि हाँस्दैछौँ नाच्दैछौँ। अब हामी टिकटक बनाएर नाच्छौँ एकछिनपछि। हामी अस्ति आवाजै। ल अब फोटो खिच्नु ल।
ओके।